अब अलिक गीत गाउनुपर्छ हामीले। तपाईँले फेरि यो हाम्रो श्रमदान भनेको चाहिँ ढुङ्गै मात्रै बोक्ने चाहिँ होइन क्या, यो चाहिँ पिकनिक जस्तो जस्तो पनि यताउता बाबु होइन, फेरि पिकनिक भन्नु खुस्रेर खुस्रे हुनुपर्ने। अचम्म लाग्छ यो के हो के हो, मैले बुझेको छुइनँ अहिलेसम्म। अब यहाँ हामी होइन नाच्न पनि सिक्छौँ, गाउन पनि सिक्छौँ, मैले पनि सिक्दैछु होइन। जहिले सिकिराख्नुपर्छ मान्छे, कहिले पनि बुढो भइँदैन रहेछ मै जस्तो। त्यहाँ बाटो छोडिदियो है। Hello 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 hello, ल के अरे अलिकति गीत गाउँ, ल अलिकति गीत गाउँ न त। ल तपाईँले अहम भनौँ त। मिलन भाइ यता उठ्नु पर्यो, मेरो साइड भोकलिस्ट उयो हो होइन, साइड भोकलिस्ट उयो हो होइन कि कसो पो हो? ल त्यहाँ अलिकति छोडिदिउँ होइन। गाउने गाउने टोली चाहिँ अलिक वर आउँ, सुन्ने परैबाट सुनिहाल्छन्। स्वर राम्रो राम्रो हुने, कोइलीको जस्तो स्वर हुनेहरू चाहिँ, मेरो जस्तो स्वर हुनेहरू चाहिँ भन्नु नमिलेको, अलि वर वर आउनु है। हाम्रो यो श्रमदान भनेको चाहिँ सुन्नु है, यहाँ हाम्रो यो श्रमदान भनेको चाहिँ चिनजान हो। दाजु बस्नु तपाईँ, तपाईँलाई धेरै म गीत गाउन लाउँदिनँ, बस्नु त्यहाँ, बस्नु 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 न हौ, बस्नु न। अहिले के अरे यसो लड्नु भयो भने फेरि मलाई फेरि भरे फेरि अर्को मुद्दा आइलाग्छ कि भन्ने पिर है। ल रमाइलो गरौँ ल है। मैले जे भन्छु त्यही भन्नु ल, फेरि म चाहिँ लयमा गाउँछु, तपाईँले चाहिँ कविता पढे जस्तो नभन्नु नि त्यहाँ है। ल बिस्तारै त्यहाँ छोड्नु है, फेरि यस्ता गीतमा डुब्दा उता फेरि दुर्घटना होला। त्यहाँ एकजना ट्राफिक बस्नु, एमकेजी तपाईँ ट्राफिकै त्यहाँको आजको बिना वर्दी है। ल एउटा ढुङ्गा तिमी देऊ, आहा, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ, वाउ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
लठिने हुनुहुन्छ है मेयर साहेब।
माया आहा, ओ माया,
माया।
माया, ओ माया, आहा, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। फेरि भनौँ ल, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही यो देश छ जहाँ उठाउँ अब जुटौँ सबै, यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ। तपाईहरुलाई के लाग्छ, यो श्रमदान ढुङ्गा बोक्ने कुरा मात्रै हो? है, तपाईको छातीभरि यो देशको माया हुनुपर्छ, तपाईको आँखाभरि यो देशको सपना हुनुपर्छ है। हामी पेटको लागि मात्रै बाँच्ने कुखुरा सुँगुर जस्तो, चरा मुसा जस्तो होइन। हामी यो देशलाई बनाउनका लागि आएको देशभक्त श्रमदाता हो कि होइन पो? हो। त्यो जोसका साथ हामी नत्र यत्रो टन्टलापुर घाममा के खान आइरहेको, भेरेटार घुम्न छोडेर, होइन? तर मैले अघि भने स्वर्ग त्यहीँ रहेको छ, यो देश छ जहाँ, है। सर्दु खोलामा हामी स्वर्गको आभास गर्छौँ, पकुवा खोलामा हामी स्वर्गको आभास गर्छौँ, होइन? भिरपाखामा हामी स्वर्गको आभास गर्छौँ कि गर्दैनौँ पो? हो, होइन? हो, गर्छौँ कि गर्दैनौँ? फेरि एउटा गीत गाउँ। हाम्रो मिलन भाइको यहाँ खतरा गइराखेको छ क्या, अन्त सुन्दैछु यहाँ युवाहरूको, होइन, खतरा गइराखेको है। नयाँ गीत त नयाँ नयाँ छ मेरो, होइन? हिजो रातिको भन्नु त भन्नु मिलेन होला, त्यो त नयाँ, सबभन्दा नयाँ त त्यो हो, होइन? तपाईँलाई देशको माया लाग्दैन भने तपाईँ श्रमदाता बन्न सक्नुहुन्न, यति कुरा याद गर्नुहोस् है। साथीले जाउँ, दाजुले जाउँ, बहिनीले जाउँ, दिदीले जाउँ, भाइले जाउँ भनेर आयौँ गयौँ, साथीको लय लयमा आएको मान्छे श्रमदाता बन्न सक्दैन। यो देशसँग जोडिएको मान्छे मात्रै सच्चा श्रमदाता हो। तपाईँ त्यो देशसँग जोडिएको श्रमदाता हो त? वाह, है। धुलै धुलो हिलै हिलो, होइन? धुलो होइन यो, धुलो धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। होइन? ढाँटी हिँड्ने, ठगी खाने, चोरी हिँड्ने, लुटी खाने, राजनीतिको अन्त्य हो। ठगी खाने, लुटी खाने, राजनीतिको अन्त्य हो, कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर ढाँटी खान कहिले नपरोस् नि बरै। चोरी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो, हिलो होइन यो मेरो देशको माटो, हिलो होइन यो। आज हामीलाई धुलो लाग्यो, धुलो लाग्यो। तपाईँको लुगामा लागेको त धुलो हो, तपाईँको लुगामा लागेको त यो देशको माटो हो है। शिरमा टीका लगाएर हामी बाँच्छौँ, हाम्रो देश छ, त्यसले गर्दा कति मान्छेको देश छैन संसार, शरणार्थीको जीवन जिउनु परेको छ। त्यसो भएको कारणले गर्दाखेरि है मलाई जति यो देशको माया लाग्छ नि त्यति नै तपाईँलाई पनि यो देशको माया लाग्छ है, किनभने यो देश तपाईँको पनि हो कि कसको हो? गीत कति छ कति छ, फेरि गाउँ एउटा गाउँ, कुन गाउँ? हो गीतै गीत छ है। ल अघिको गीत म सुनाउँछु एकछिन, श्रम गराउने पालि हो भने एकछिन सुनाउँछु है। तपाईँ हामी एउटै फ्यामिली, तपाईँ हामी के अरे एउटै फ्यामिली हो, एउटा ठुलो परिवार, हजारौँ लाखौँ सङ्ख्याको मान्छेहरूको चाहिँ सदस्य भएको एउटा ठुलो परिवार, त्यस्तो एउटा फ्यामिली है। धेरैचोटि हामी भावुक पनि बन्यौँ, झन्डै झन्डै अहिले माहौल त्यस्तै त्यस्तै होला कि जस्तो, तर भावुक बन्नु हुँदैन, हुन्छ त? तर के थाहा होइन? ओ हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला भन्ने मेरो गीत सुन्नु भएको छ? कति छ कति छ हौ गीत त थुप्रो छ, भाइलाई अलिअलि थाहा छ होइन? ल ल हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै सँगै रौँला, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला। सँगसँगै गाउँ है त। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, अर्को जुनी पाए भए,
अर्को जुनी पाए भने
यही माटोमा जन्म हो,
यही माटोमा जन्म हो,
यही माटोमा देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। यो देशलाई मन नपराएर देश छोड्नेको हुल छ आज, होइन? तर हाम्रो यो गीतले भने जस्तो अर्को जुनी पायो भने नि यही माटोमा जन्मिनुपर्छ, हो कि होइन? देशलाई छोडेर जाने मान्छेहरूलाई सम्झन चाहन्छौँ, छोडेर नजानुहोस्, अब बनाउनुपर्छ देश, कि पर्दैन हौ? त्यो अभियान हामीले सुरु गरेका छौँ। अब यो पानीको समस्या, बाटोको समस्या, यसको समस्या, उसको समस्या, समस्या नै समस्यालाई राखेर होइन जनतालाई लुटिरहने कुटिरहने है अब परिपाटीको अन्त्य हामीले गर्नुपर्छ कि पर्दैन? त्यो अभियान हो श्रमदानको अभियान। तपाईँलाई लाग्छ होला दुईटा ढुङ्गा बोकायो यति हाहा गर्यो नाच्यो, होइन, चिज त्यहाँ छ, चिज त्यहाँ छ, बुझ्नुभयो नि? अब एउटा गीत फेरि सुन्ने, त्यसो भने चाहिँ त्यहाँ नाच्नुपर्छ, त्यहाँ नाच्नुपर्छ। श्रम गराउने पाली हो भन्ने एउटा फेरि गीत सुनाउनु पर्यो। ल ल, हाम्रो भाइ पनि नाच्ने।
ल दर्शक महानुभावहरू, उहाँले थुप्रैवटा गीतहरू सुनाइसक्नु भएको छ, तपाईँहरूले सुन्नुभयो होला। भिडियोलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। म तपाईँसँग अहिले श्रमदान स्थलबाट आजलाई बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।